त्यो घर भत्ताभुङ्ग हुन 2 मिनट लाग्दैन कान्छी, बुझिस् नि? जब पर्छ नि तब थाहा हुन्छ। सक्छस् भने मलाई इनबक्समा तेरो लोकेसन पठा, बुझिस्? मसँग कुरा गर, लोकेसन पठा, तँलाई त्यहाँ पुलिस पठाउन सकिन भने त ल हेर्दै जा। 5200वटा आइडी बनाएको तेरो सबै कति गऱ्यो भने मैले केस गर्छु, कसम मैले भने नि, मैले केस गर्छु, म इमिग्रेसनमै जान्छु। 5200वटा यसको यसले आफ्नै मुखले भनेको 5200वटा भिडियो के अरे।
पैसा आउँछ भनेर मैले झुट बोलेको है, मेरो मुखमा आएर मुद्दिँदा हुन्छ क्या। नेपालको मान्छेहरूले नेपालमा बसेर टिकटक मोनिटाइज गरेको एकाउन्ट चलाएर भिडियो बनाएर पैसा आउँदैन भरममा नपर भन्नेहरूको लागि यो भिडियो, यो मैले यो
हुन्छ। यो टिकटकको पछि लाएर मोनिटाइज गरेर पैसा आउँछ भन्ने कुरा सबै भ्रम हो, फेक हो होइन। मै पनि इफ मै जापानमा छु, मैले नै भएको कुरा भने हो तपाईँहरूलाई, मैले कसैको खुट्टा तान्न पनि
टिकटकको भ्युजबाट पैसा आउँदैन भने भैरम फैलाउने। ल यो प्रुफ ल हेर हेर, पढ्न आउँछ भने हेर, जापानमा छौ भने हेर, भ्युजबाट पैसा आउँछ।
एकजनाले पनि यसले चाहिँ पुजाको खुट्टा तान्न खोजेको पैसाको लागि ह्यान त्यान भन्नुभएको छ, पैसा कमाएको देखेर डाहा गरेको भनेर भन्नुभएको छ। कि आजसम्म भन्नु त नेपालमा कसैले पनि उसले र सबैजना जति पनि हुनुहुन्छ ठगी कार्यमा फसिराख्नु भएको छ, जसले पैसाको लालच देखाएर आफ्नो लाइफतिर बोलाउने यताउति गर्ने गरेको छ, कतै पनि नजानु होला। त्यो पैसाको पछि लागेर एकछिन त्यो आफ्नो समय बर्बाद गर्नुभन्दा बरु अरू केही काम गर्नुहोस् होइन, त्यताबाट जित्नुहुन्छ। यो टिकटकको पछि लाएर मोनिटाइज गरेर पैसा आउँछ भन्ने कुरा सबै भ्रम हो, फेक हो होइन। मै पनि इफ मै जापानमा छु, मैले नै भएको कुरा भने हो तपाईँहरूलाई, मैले कसैको खुट्टा तान्न पनि आएको होइन, कसैको पैसा देखेर मलाई डाहा पनि छैन होइन। मैले आफै पैसा कमाउने मान्छे हो, त्यही भएर मैले तपाईँहरूलाई जे हो त्यही रियालिटी भन्दैछु। पैसा आउँदैन टिकटकबाट मोनिटाइज गरेर पैसा आउने भनेको नेपालबाट आउने भनेको तपाईँले महिनामा 500 कमाउनु होला ल, धेरै भनेको ल। त्यो पनि तपाईँहरूले त्यो आइडी नि जुन यहाँबाट बनाएर दिएको हुन्छ त्यो आइडी चाहिँ दुईचोटिदेखि तिनचोटि लगआउट गरेर लगइन गर्नुभयो भने तपाईँको आइडी ब्यान्ड हुन्छ पुरै होइन। किन भन्दा त्यो फेक आइडी हो, फेक आइडी बनाएर कसैले दिएको छ तपाईँलाई हो। त्यो भएर यो कुराहरू अहिले मैले भन्दै गर्दाखेरि तपाईँहरूलाई के लाग्छ भन्दा हामीले कमाउने उसमा यसले चाहिँ हामीले कमाउन लागेको देखेर यसले रिस्क गरेको, डाहा गरेको भन्ने जुन तपाईँहरूमा भ्रम छ त्यो भ्रम निकालिदिनुहोस् दिमागबाट। मैले तपाईँहरूकै लागि भनेको, मलाई यसमा कुनै पनि डाहा जलन छैन। म चाहिँ दुखी गरिबहरूले केही गरून् भन्ने चाहिँ म सोच्ने मान्छे हो अलवेज होइन, साथ सपोर्ट गर्ने मान्छे हो। तर यो कुरा चाहिँ एकदम फेक भएको भएर तपाईँहरूलाई म भन्या हो होइन। अब मेरो कुरामा विश्वास लाग्नु नलाग्नु तपाईँहरूको कुरा हो त्यो चाहिँ, तर तपाईँहरूलाई युज गरेको छ, युज एन्ड थ्रो गरेको छ होइन, आफ्नो फाइदाको लागि चाहिँ तपाईँहरूलाई युज गरेको छ, पैसाको लालच देखाएको छ, यस्तो गरेको छ होइन। त्यो चाहिँ सबै आफ्नो फाइदाको लागि हो। जो मान्छे एक वर्षदेखि आफ्नो कामै छोडेर लाइभमा ट्याप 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 गराउँदै बसेको छ भनेपछि जापान जस्तो देशमा कसरी टिक्न सक्छ भन्नु त? तपाईँहरूलाई युज गरेको होइन त्यो, तपाईँहरूलाई युज गरेर पैसा कमाएको छ, आफूले दिनमा 2-3 लाख कमाउँछ उसले, अनि तपाईँहरूलाई युज गरेको छ, अनि तपाईँहरू त्यसमा युज हुनुभएको छ, सोझा साझा जनताहरूलाई फसाएको छ। अहिले त ट्रेन्डै चलेको छ नेपालमा, अब ट्याप ट्याप गरेपछि पैसा आउँछ भन्ने भ्रम फैलाइदिएको छ, जुन कि के अरे नेपालको त्यो इमेलबाट यहाँ जापानमा बसेर त्यो खोलेपछि त्यो एकदम फ्रड मानिन्छ, स्क्याम मानिन्छ, त्यो काम एकदम नराम्रो गलत काम हो। त्यो तपाईँहरूलाई टिकटकले थाहा पायो भने त्यो आइडी नै सस्पेन्ड हानिदिन्छ। तपाईँहरूलाई अर्को आइडी बनाउनु भए पनि तपाईँहरूले आफै बनाएको ओरिजिनल आइडी पनि सस्पेन्ड हानिदिने खतरा हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूलाई नै आफै जोखिममा हुनुहुन्छ तपाईँहरू है। यो कुराहरू बुझ्नु दिदीबहिनीहरू, त्यही भएर हल्लाको पछि नदौडिनु, पैसा आउँदैन, केही पनि पैसा आउँदैन। मेरो यहाँभन्दा अगाडिको महिनामा 1300 आएको थियो कि पैसा, त्यो के धेरै हो त्यो पैसा भन्नु त हो। त्यो भएर उसले कमाउँछ, उसले कमाउँछ, उसले नकमाउने भन्दिनँ, उसले कमाउँछ, महिनाको कमाउँछ, उसले टन्नै कमाउँछ, किन भन्दा उसले लाइभमा बसेर कमाउँछ। तर सब तपाईँहरू लाइभमा बसेर कमाउन सक्नुहुन्न नि त। अनि त्यसपछि तपाईँहरूले अब कन्टेन्ट पेल्नु पऱ्यो भने कन्टेन्ट पेल्ने भए त अर्काको लाइभमा झुन्डिन किन जानु पऱ्यो त? कन्टेन्ट त आफै बनायो भने, आफै कन्टेन्ट पेलेर भिडियो भाइरल भयो भने त फलोवर्स पनि यत्तिकै बढ्ने भयो, भ्युज पनि यत्तिकै आउने भयो तपाईँहरूको होइन। अनि किन जानु पर्यो त अर्काको लाइफमा? हो, त्यही भएर यस्तो कामहरू चाहिँ गरिराखेको छ, त्यो फेक हो, त्यो सबै कुराहरू झुट हो, एकदम ठगी काम गरेको छ होइन त्यो आइमाईले। त्यही भएर तपाईँहरू बच्नुहोस्, यो कुराबाट चाहिँ एकदम टाढा हुनुहोस्। नयाँ वर्षसँगै तपाईँहरूको दिमाग पनि चेन्ज होस्। धेरैजनाको त चेन्ज भइसकेको छ। मलाई पनि हुटुटु पछाडि नाम लेखेकोले नै कति धेरैजनाले आएर सिस्टर हजुरले भनेपछि हाम्रो आँखा खुल्यो, अब हामी त्यो उसमा लाग्दैनौँ, हामी आफ्नो काम गर्छौँ, यस्तो टिकटक भनेर यो मलाई पनि धेरैले भने के अरे यस्तो हुँदो रहेछ, आइडी ब्यान्ड हुँदो रहेछ, तपाईँले भने जस्तै एक दुईचोटि लगआउट गरेर लगइन गऱ्यो भने यो आइडी ब्यान्ड हुँदो रहेछ, धेरैजना साथीहरूबाट नि सुनेको मैले भनेर भन्नुभयो। उहाँहरूको आँखा पनि खुल्यो भनेपछि तपाईँहरूको पनि आँखा खुल्छ, बिस्तारै आँखाको पट्टी खुल्छ। तपाईँहरूलाई झुलाइएको छ, त्यहाँ लालच देखाइएको छ है। अब यो कुराले चाहिँ के हुन्छ भन्दा नेपालमा केही गरेर खान्छु भन्ने मनस्थिति बोकेकाहरूलाई पनि नकारात्मक असर गरिराखेको छ के यो कुराले हो। त्यही भएर बेलैमा सचेत हुनु, अर्काको पछि नलाग्नु, हल्लाको पछि नलाग्नु, कागले कान लग्यो भनेर त्यो दौडिने होइन कि पहिला कान छोप्नतिर लाग्नु, के हुन्छ कसो हुन्छ। जापानमा त अहिले नेपालमा भएको एउटा घरबाट एकजना त जापानमा आउनुभएकै छ। प्लिज आफ्नो यहाँ हुनुभएको मान्छेहरूलाई सोध्नु, पैसा आउँछ या आउँदैन, उहाँहरूले भन्नुहुन्छ। यो अर्काको पछि लागेर ट्याप ट्याप गर्दै आफ्नो समय खेर नफाल्नु, कति पनि पैसा आउँदैन। यो महिनाको 400-500ले हाम्रो जिन्दगी कट्दैन, 400-500 500ले के आउँछ, केही।
पनि आउँदैन है। त्यही भएर मैले भन्छु आफ्नो समय खेर नफाल्नु, त्यही भएर आफ्नो कन्टेन्ट क्रिएट गर्नु बरु आफ्नो टिकटक आइडी बनाउनु त्यो बेस हुन्छ, तर अर्काको भरमा लाएर यो मोनिटाइजको भूतमा नहिँड्नु है। ल बाई बाई।
टिकटकको भ्युजबाट पैसा आउँदैन भने भैरम फैलाउने। ल यो प्रुफ ल हेर हेर, पढ्न आउँछ भने हेर, जापानमा छौ भने हेर, भ्युजबाट पैसा आउँछ कि नै हेर, सबै हेर। त्यहाँ 8,000 5,000 6,000 3,000 4,000 दिएछ, एउटा भिडियोबाट चाहिँ 9,000 रुपियाँ नै आएर रहेछ मेरो। ल हेर तिमी सबै चेक गर, भ्युज आउँदैन अरे। ए गलत भरम फैलाउनु हुँदैन, टिकटकबाट भ्युज आउँदैन, भ्युजबाट पैसा आउँदैन, लाइभबाट मात्रै पैसा आउँछ, भ्युज आउँदैन भनेर सेयर गर, सेयर गर, त्यो त्यसलाई देखाऊ देखाऊ, त्यो ठाइला भनेलाई पनि गर, त्यसलाई भनेको हेर भाइ कमामा चाहिँ नपुग है, पैसा हो सबै त्यो। एन भने त म रिवार्ड भनेर लेखाएको छ नि, त्यो रिवार्ड भनेकोमा हो, त्यो भनेको पैसा हो के। ल हेर, मैले नचाहिने कुरा सिकाएको होला त तिमीहरूलाई?
Yes.
मैले गर्न सकेँ भनेपछि तिमीहरूले सक्दैनौ गर्न। कन्टेन्ट पेला मजाले जाऊ धमाका मचाएर। हेर त्यहाँ पैसा हेर, म फेरि यहाँ धुप लाएर भन।
No, guys, you people, no. No, no.
फेरि पैसा आएर मात्यो कि चाहिँ नभन्नु है, पैसा आएन मैले स्क्याम गरेँ भन्ने कुरा हो नि त, त्यही भएर मैले देखाइदिएँ कि प्रुफ देखाइदिएँ पैसा आउँछ भनेर। हेर त्यहाँ 8,000 10,000 यहाँ गीत बजाएर नाचेको कि देख्यौ, सबै पैसा। मैले झुट बोलेँ होला त? एउटै भिडियोबाट 10,000 8,000 7,000 6,000 आएको छ, मैले झुट बोले हो भने कि? यी सबै रेकर्डै देखाउँदा पनि अब तिमीहरूले मलाई झुट भन्छ भने मलाई भन्नु केही पनि छैन। मैले जस्ट यति चाहेको हो, मैले गर्न सक्छु भने तिमीहरूले गर्न सक्दैनौ, त्यही भएर आइडी बनाएर सपोर्ट गरिदिएको। लाटा खुट्टा बाटामा फ्याट्टै परिहाल्यो भने कमाउन सक्छन् भनेर बनाइदिएको मैले। ए पूजाको त भ्युज आउँछ त्यही भएर यसले भरम पारेकी चाहिँ नभन फेरि, त्यो सबैले गर्न सक्छ। भ्युज ल्याउनु पऱ्यो, कन्टेन्ट बनाउनु पऱ्यो, झ्याम झ्याम पेलिँदै जानु पऱ्यो। अब पैसा आउनु छ भने त मिहिनेत गर्नु पऱ्यो, त्यही भएर बनाएको। अब योभन्दा नि म के प्रुफ देखाउँ? अब भ्युजबाट पैसा आउन्न, लाइभबाट मात्रै आउँछ, लाइभमा बोलाउनको लागि झुलाइ कि आइडी बनाउन तिमीहरू सोझा नेपाली भेडाहरू भन्दै जति पनि उफ्रिरहेछन् नि, ल देखाइदियो, मैले प्रुफ देखाइदिइरहेको छु। भ्युज आयो भने पैसा आउँछ भनेर देखाइदियो, आउँछ पैसा। ल हेर, ल गर, मेहनत गर। अब केही भन्नु छ कि अझै मान्छे बोको पकाएर कुरा काटेर बस्नु छ अझै भन? आफूले गर्न नसकेपछि जे पनि बोल्दिने, यो के हो त नि यो भने कि यो कि अब यो भएन, यो एआई हो भन्न नि बेर लाउनु फेरि। जे पनि बोल्छ तिनीहरू त एआई हो भन्न नि बेर लाउँदैन कि। मैले जानेको कुरा मैले सेयर गरेको के, मैले जानेको कुरा। ल ठिक छ, हाम्रो नेपालको दाजुभाइहरूलाई दुई चार पैसा भए पनि यार 500, 1000, 2000, 5000 भयो भने आम्दानी भयो भने आउने बाटो कतैबाट छैन भने त्यहाँबाट भने इन्कम हुन्छ नि त भनेर चाहिँ मैले सपोर्ट गर्न खोजिया हो। तर यो खुट्टा तान्नेहरू थुक्क।
यति धेरै हालिदिएको छु होइन ठगको के, यहाँ माथि हेर्नु सबै मैले यो ठगको सबै राखिदिएको छु के होइन। कसैलाई 35,000, कसैलाई 40,000, कसैलाई 20,000 होइन ल्याउ भनेको रहेछ होइन। अनि त्यसपछि तिमी ठग होइन भनेर कसले भन्छ? अझै पनि भन न मैले ठगेको छैन भनेर। लाज शरम लाग्दैन? टिकटकमा बसेको छ, ए ठगेको छ, दुनियाँ भाती ठगेको छ, पुरै टिकटक गनाउने बनाएको छ पुरा होइन। अनि जम्मा जम्मा गरेर ए बोल्दै आऊ त है पाप के अरे 5200 जना कता कता गयो खै आइडी बनाइदिएको 5200। बोल्दै आऊ, बोल्दै आऊ पक्षमा, उहाँ तिमीहरूको पूजा दिदीको पक्षमा बोल। म त एक्लै काफी छु, मलाई होइन, मलाई राम्रो मान्नेले यत्तिकै साथ दिनुहुन्छ, भिडियो बनाउनुहुन्छ आफ्नो तरिकाले। तर जसलाई म मन पर्दैन, अब पूजाको सपोर्टर जति हुनुहुन्छ नि, जाऊ त बनाइदेऊ। अब पूजा दिदीले आग्रह गरिरहनु भयो उहाँ लाइभबाट, बनाइदेऊ बनाइदेऊ, तिमीहरूको टुट्टी टुट्टीले बनाइदेऊ अब छिट्टो है। गाह्रो छ अब, ठगहरू एकदम जागरुक हुँदैछन्। अब यस्तो हो कि सत्य कुरा पच्दैन भन्ने कुरा चाहिँ एउटा फिल्म पनि हेर्नुभयो होला होइन, फिल्महरूमा पनि हेर्नुभयो होला तपाईँहरूले। अनि त्यसपछि अरू कुराहरू त हुँदै जान्छन्, पछि आफै पछुताउँछौ, आफै रुँदै आउँछौ, तिमीहरू हुटुट्टी ग्याङ जति छौ नि त्यो सबै। अनि भने खै त मलाई आजसम्म खोज्न आएन नि त, कता हिँड्नु खै, म त नाम्बा आऊ भनेको थिएँ, आज आएन नि त, खै त फोनै गरिनन् मलाई, मेरो त नम्बर छ्यापछ्याप्ती छ जताततै, फेरि फोनै गरिन चिन हुन त उहाँ अब कहाँ। अनि त्यो नाम्बा आउनलाई पनि पैसा हुनु पऱ्यो नि, पैसा अनि टिकटकमा लाइभ नबसी पैसा आउँदैन होइन, अब पैसा त हुनु पऱ्यो, त्यहाँ माग्नु त पऱ्यो अलिअलि होइन, अब माग्नु त पऱ्यो, नमागी त कहाँ पैसा हुन्छ त नि। हामी पो बिहानदेखि साँझसम्म काम गर्ने मान्छे भयौँ र उसलाई त भिख नमागी त कहाँ हुन्छ। अनि कटोरा लिएर त बस्नु पऱ्यो एकछिन, यहाँ डिजिटल भिखारी त हुनु पऱ्यो नि होइन, हो त्यो है त। अनि त्यही चाहिँ अब मेरो अरू केही कुरा पाएन र खालि त्यही एउटै पैसा पैसा पैसाको कुरा गरिरहेको है, गाह्रो छ जिन्दगीमा होइन। ल मागेको म तिमीसँग पैसा मागेको हो, अब बनायो भिडियो, त्यति दिन त दिएन, बनायो भिडियो, केही भन अनि केही नै परिन्न होइन, गाह्रो छ। ल यस्तो ठग्गै नि आइमीहरू पनि जापान आउँदो रहेछन्, जापान बस्याहन्, दुनियाँलाई धुत्याहन्, लुट्याहन् है, फेरि उनैका कुरा फेरि विश्वास गर्छन् सबै, सारा दुनियाँले सत्य पचाउन सक्दैन होइन। यो बिस्तारै आउँछ, यो सबै यो लुटेको पैसाले एक दिन आफैलाई पोल्छ, साँच्चीकै भने नि केही न केही हुन्छ उसलाई, उसको फ्यामिलीमै पर्छ। ल यो चाहिँ म भन्छु यति कुरा, केही न केही त हुन्छ, त्यो लुटेको पैसा कहिले पनि राम्रो गर्दैन, अर्कालाई ठगेको लुटेको पैसाले पोल्छ एक दिन, बत बत पोल्छ, एकदम रुनी अवस्थामा पुग्छ एक दिन त्यो मान्छे।
यो कन्ट्रोभर्सीले गरेर के दिदी तपाईँको खुट्टा तान्ने मान्छे चाहिँ धेरै रहेछन्, तपाईँलाई साथ सपोर्ट गर्ने नेपालको लागि हामीले यति गर्न सक्छौँ, हामीले यति आइडी बनाइदिएर उनीहरूले घरमा बसेर दुई चार पैसा भने नि इन्कम गर्न सक्छन् भने हामी किन पछि पर्ने भनेर हिजो 8जना जति आउनु भएको छ आइडी बनाउन सपोर्ट गर्नेहरू। हामीले दिनको 200जना आइडी बनाउँथ्यौँ भने पहिला, अब त दिनको 3देखि 350जनाको बनाउने भनेर सोचेका छौँ। तर तपाईँहरू चाहिँ कस्तो साथीहरू जोडिनु होला भने म आइडी मोनिटाइज मात्रै गर्छु भन्ने साथीहरूभन्दा पनि आइडी मोनिटाइज गरेपछि तपाईँलाई पैसा आउँदैन के, गर्ने बित्तिकै आउँदैन के। तपाईँले के गर्नुपर्छ भने तपाईँले भ्युज ल्याउनुपर्छ, तपाईँको कन्टेन्ट हुनुपर्छ। मेन कुरो कन्टेन्ट भएर तपाईँले भ्युज ल्याउन सक्नुभयो भने तपाईँले मजाले इन्कम गर्न सक्नुहुन्छ। यदि तपाईँसँग कन्टेन्ट छैन भने यस्तो आइडी नबनाएकै राम्रो भन्छु म चाहिँ, किनकि धेरैजनाले यो कुरामा विरोध पनि गर्नुभएको थियो, तर यो कुरा चाहिँ आजबाट मैले गर्न चाहिनँ। मलाई धेरैजनाले सम्झाउनु भयो कि यो सबै षड्यन्त्र हो भनेर, त्यही भएर आजको दिनबाट मैले यो च्याप्टर क्लोज गरेँ। अनि अर्को कुरा चाहिँ म पोजिटिभ छु भने म यो कुरामा किन बाँच्ने होइन त भनेर सबैजनाले मलाई सम्झाउनु भयो। म पोजिटिभ छु, त्यही भएर म यो कुरालाई चाहिँ निरन्तर लिएर जान्छु। अनि अर्को कुरा चाहिँ ल सबैजनाले गेम खेल्न आउनु होला नेपालको 4 बजे। खास गरी मेरो लाइफ टाइम चाहिँ मेरो नेपालको 8 बजे हो बिहानको, तर आज चाहिँ न्यु इयर हो, सबैजना पूजा गर्न जानुहुन्छ नि त। म पनि बिहानको 7 बजे, अब म पनि नुहाइ धुवाइ गरेर पूजा गर्न जानलाई रेडी भएको कि है। त्यही भएर ल सबैजना गेम खेल्न आउनु होला। जसले फलो गरेर 4चोटि पालो ल्याउँछ गेस्टमा, उसले फुल मोनिटाइज भएको आइडी पाउँछ। सेकेन्डले रु 5000 रुपियाँ क्यास पाउँछ, प्लस थर्डले चाहिँ 1000 रुपियाँ है त। ल सबैजना जोडिनु होला टाइममा ठ्याक्कै गेम खेल्ने हो भने है, गेम खेल्नुहुन्न भने चाहिँ इग्नोर गर्नु, स्क्रोल गर्नु है त। ल ह्याप्पी न्यु इयर गाइस, धेरै माया मलाई साथ सपोर्ट गरेर यहाँसम्म पुऱ्याउनु भएको साथीहरूलाई धेरै धेरै माया।
हेलो सम्पूर्णमा नमस्कार छ। मलाई जतिजनाले पनि यसले चाहिँ पुजाको खुट्टा तान्न खोजेको पैसाको लागि ह्यान त्यान भन्नुभएको छ, पैसा कमाएको देखेर डाहा गरेको भनेर भन्नुभएको छ। के आजसम्म भन्नु त नेपालमा कसैले पनि उसले जति पैसा कमाएको थिएन र? यहाँभन्दा अगाडि पनि त धेरैले कमाउनु भएको छ, टिकटकबाट धेरैले कमाउनु भयो, कति मोडलहरू बन्नुभयो, कति के के बन्नुभयो, कलाकार बन्नुभयो होइन। तान्ने भए त उनीहरूको खुट्टा नि तान्थ्यो होला नि त होइन। म किन तान्दिनँ उनीहरूको खुट्टा? जसले राम्रो गरेर अगाडि बढेको छ तिनीहरूलाई तान्ने होइन कि, जसले यसरी ठगेर अर्कालाई ठगेर अगाडि बढेको छ नि त्यसलाई तान्ने हो, त्यसलाई ल्याउने हो, त्यसलाई चाहिँ केस गर्ने हो होइन। अनि त्यसपछि त्यो भिडियोको त्यो टिकटकको त्यो लाइभको त्यो सुनेर अनि हाँसेर बसिरहेको रहेछ होइन। बिचराको मनमा चाहिँ कति पीडा छ, एक्लै पीडा सहन नसकेर साथीलाई बोलाइछ, आइज न सक्छस् भने दम छ नि, ब्याटल गर्ल जस्तै एक्लै हिम्मत छ भने होइन। बिचरा साथीलाई ल्याएर बोलाएर बस्नु पर्यो, साथीसँग भिडियो बनाइराखे, मसँग जहिलेबाट कन्ट्रोभर्सी चल्या त्यहिलेदेखि साथीसँग बाहेक यसको भिडियो आएको छैन। तपाईँहरूले ख्याल गर्नुभयो होला, ब्याटल गर्ल चाहिँ त्यति कमजोर मान्छे नै होइन, एक्लै पनि भिड्न सक्छ, एक्लै पनि लड्न सक्छ। चिलमा त किन नबस्छ, दुनियाँको पैसा खान पाएको छेस्, आफ्नो उसले पौरखले कमाउनु परेन, दुःख गर्नु परेन, मजाले कुर्सीमा बस्यो, दुनियाँलाई ठग्यो होइन, बस्यो, त्यो गरेर गर्ने। अनि तिमीहरू नेपालमा जति पनि छौ आइडी बनाएको होइन, उसकोबाट आइडी बनाएको जो जो छौ नि त्यो आइडी दुई तिनचोटि लगआउट गरेर लगइन गरेर त खुल्छ कि खुल्दैन? आइडी ब्यान्ड हुन्छ तिमीहरूको, आइडी ब्यान्ड हुन्छ तिमीहरूको, त्यो गर त, उसले तिमीहरूलाई सिकाएको होला। आइडी त्यहाँ लगआउट र लगइन गर्ने होइन, यो आइडी लगआउट गर्ने होइन, किन खोल्न पर्यो त्यो अगाडिको पहिलाको आइडीहरू भन्ने होला सायद तपाईँहरूलाई। यो चाहिँ भ्रममा नपर्नु, फेक आइडी बनाएर दिएको छ होइन। जुन रियल आइडी हो, जुन ओरिजिनल आइडी हो, त्यो आइडीहरू कहिले पनि ब्यान्ड हुँदैन के होइन। त्यसरी दुई तिनचोटि लगआउट गर्दा, जतिचोटि लगआउट गरे पनि आइडी ब्यान्ड हुँदैन है। जुन आइडी चाहिँ फेक छ, जुन आइडी चाहिँ पैसा लिएर बनाएको छ, जुन आइडी चाहिँ हजुरहरूलाई युज गरेर बनाइदिएको छ होइन, हो त्यो आइडीहरू चाहिँ ब्यान्ड हुन्छ। यो चाहिँ हजुरहरूले बुझ्नुपर्ने कुराहरू। अनि कतिपयले त भिडियो पनि बनाउनु भएको छ, मैले हेरेको पनि छु, तर उहाँहरू त्यस्तो अगाडि हुनुहुन्न, टिकटकमा भाइरल त्यति धेरै हुनुहुन्न नि त, त्यही भएर उहाँहरूको आवाज भित्रभित्रै दबेको छ। अनि त्यो आइमाई कस्तो खालको मान्छे भन्दाखेरि झ्याप्प अरूको कुरा नसुन्ने अनि सानोतिनो मान्छे नगर्ने टाइपको मान्छे हो होइन। अलिकति निच्याउने हुच्याउने जसलाई पनि त्यस्तो टाइपको मान्छे हो। यस्तो मानसिक सन्तुलन बोकेको मान्छेहरू कहिले पनि राम्रो हुँदैन जिन्दगीमा। दिदीबहिनीहरू आइडी नेपालबाट पनि बनाउन सक्नुहुन्छ, मोनिटाइजको आइडी। मलाई थाहा थिएन, के अरे अस्ति हिजो मेरो लाइभमा आएर एकजनाले भन्नुभयो, अनि एउटा सिस्टरले पनि बनाउनु भएको रहेछ, नेपालबाटै जापानको आइडी बनाउनु भएको रहेछ। उहाँले भिपिएन अन गरेर के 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 गरेर बनाउनु मिल्छ भन्दै हुनुहुन्थ्यो है। अनि त्यसरी बनाउनु उसको सेम हो त्यो, त्यसले बनाइदिने र तपाईँले बनाउने सेम हो होइन। मैले यो आइमाईलाई चाहिँ म केस गर्न खोजेको छु होइन, केस गर्छु पनि म, अति भइरह, अति गऱ्यो भने मैले केस गर्छु, कसम मैले भने नि, मैले केस गर्छु, म इमिग्रेसनमै जान्छु। 5200वटा यसको यसले आफ्नै मुखले भनेको 5200वटा भिडियो के अरे आइडी बनाएको छु भनेर यसले आफ्नै मुखले भनेको छ। म केस गर्नेवाला छु साथीहरू। म बच्चाको मुख हेरेर मात्रै नगरे हो, अहिलेसम्म चुप्प लागेको, अति भयो भने मैले गर्छु नि। फेरि घर देखा कि रे, घर अझ घर देखा कि रे, सुन देखा कि अरे, ओ बाबा हो, त्यो पनि मागेको पैसाले। एक वर्ष अगाडि औकात कस्तो थियो र एक वर्ष पछाडि लाइभबाट भिख मागेर मागेपछिको औकातमा आएपछि दुनियाँले देखेको छ होइन। त्यो सो गरिराख्नु पर्दैन कि, मैले मात्र होइन, दुनियाँले देखेको छ। अनि घर म फुदोसानमा काम गर्ने मान्छे, मै आफैलाई थाहा छ घर कसरी आउँछ भन्ने कुरा जापानमा है, तिमीले सिकाउनु पर्दैन। अनि गाडी जापानमा 5-6 लाखमा आइहाल्छ है, यहाँ महँगो पर्ने भनेको पार्किङलाई हो होइन। अनि त्यो किन्न जसले पनि सक्छ, यहाँ तिमीले मात्र किनेकी छैन, हजारौँको गाडी छ, हजारौँ नेपालीहरूले किनेर बसिसकेका छन्, तिमीभन्दा पहिला आएका नेपालीहरूले पनि किनेका छन् है। अनि त्यसपछि मलाई भन्यो नि यताउति यो ब्ल्याङ्केट ओढेर, त्यो मेरो इच्छाको कुरा हो, मैले तिमीले जस्तो दुनियाँसँग पैसा मागेर बसेको छैन, मेरो भिडियो मेरो इच्छाले बनाएको भिडियो हो, मेरो तरिकाले बनाएको छु होइन। सक्सेस पनि तँ पनि त कुन राम्रो भिडियो बनाउँथिस् र, पहिला पहिला तेरो भिडियो पनि हेर्न लायक हुन्थ्यो, बुढासँग यसै गरेर आमा यत्रो चाक त्यो ढेब्रे चाक यत्रो देखाएर बनाएको हामीले बिर्सेको छौँ र। अनि त्यसपछि त्यो त भाइरल भएको पनि कसरी थाहा छ, आफ्नो के अरे 5 क्विन्टलकी मान्छे आफ्नो दैला अगाडि गएर हगेर आफैले रातभरि लाएर हग्ने, त्यसपछि बिहान उठेर मेरो दैलामा कहिले आएर हगिदियो यसरी, त्यसको चाकमा किरा पर्ने भनेर यस्तै गरेर त भाइरल भइदियोस् नि। तँ पनि के ठुलो कुरा गर्छिस् र, केही कन्टेन्ट नपाएर हग्ने कन्टेन्ट बनाएकोस्। मैले त बरु गीत गाउँछु, अरूलाई रोस्ट हान्छु, बरु रमाइलो तरिकाले पनि हान्छु, अथवा कुनै कुनै रोस्ट त्यस्तै किसिमको पनि हुन्छ होइन, रोस्ट भन्ने कुरा रोस्टै हुन्छ। अनि त्यसपछि अरू अरू तरिकाले नि अरू गीत गाउँछु, नाच्छु होइन। तेरो के छ, तँमा के छ त भन् त? एउटा ट्यालेन्ट लिएर आइज के, त्यो अरूसँग माग्ने ट्यालेन्ट चाहिँ नलिएर आइज मसँग प्लिज, किन भन्दा तर मेरो लेभलै मिल्दैन, त मागेर खाने मान्छे, म काम गरेर खाने मान्छे, भन् लेभल कसको राम्रो छ भन् त, बुझिस् नि। त्यही भएर त जस्तो किरालाई यो खुट्टाले कुल्चिन्छु मैले यसरी, बुझिस्। तैँले मागेको कुराले के अरे पैसाले प्राउड गर्छस् होला, मैले आफूले कमाएको 2 रुपियाँले पनि प्राउड गर्छु, किन भन्दा मैले मेरो पसिनाको पैसा हो त्यो, बुझिस् नि। जसरी सो गरिस् घर यताउति, त्यो घर भत्ताभुङ्ग हुन 2 मिनट लाग्दैन कान्छी, बुझिस् नि। जब पर्छ नि तब थाहा हुन्छ। सक्सेस पनि मलाई इनबक्समा तेरो लोकेसन चाहिँ पठा, बुझिस्, मसँग कुरा गर, लोकेसन पठा, तँलाई त्यहाँ पुलिस पठाउन सकिनँ भने त ल हेर्दै जा। 5200वटा आइडी बनाएको तेरो सबै प्रुफ राखेको छु, तैँले आफ्नै मुखले भनेको पनि प्रुफ छ, सबै राखेको छु, तेरो लोकेसन पठा मलाई। पुलिसले मागेको छ, म गएको थिएँ, लोकेसन गानाइ त देखि नै देश नै भनेको थियो, साँच्चीकै हो। ल तेरो लोकेसन पठा मलाई।
पैसा आउँछ भनेर मैले झुट बोलेको है, मेरो मुखमा आएर म दिँदा हुन्छ क्या। नेपालको मान्छेहरूले नेपालमा बसेर टिकटक मोनिटाइज गरेको एकाउन्ट चलाएर भिडियो बनाएर पैसा आउँदैन भरमा नपर भन्नेहरूको लागि यो भिडियो, यो मैले यो कमेन्ट उठाएर बोलेको छु नि। यो बहिनीको आइडी मैले बनाइदिएको हो। यो बहिनी नेपालको, नेपालमा बस्छ यो बहिनी। यो बहिनीको 3वटा भिडियोबाट $60 आएको छ। मैले के भने मैले मेरो लाइफमा, ल तिमीहरूले पैसा कमाउन सक्छौ, किन नसक्ने? मान्छे जसले पनि पैसा कमाउन सक्छ क्या। भ्युज कतिखेर मान्छेको कतिखेर के उक्लिन्छ भने थाहा हुँदैन नि त। भ्युज निकाल्न सक्यो भने पैसा आउँछ, भ्युज निकाल्न सकेन भने आउँदैन। जे कुरालाई नि मेहनत गर्नुपर्छ। अब भ्युजै निकाल्न नसकेर के यत्रो गाँठ खोजेर हुन्छ त पैसा? भ्युजै निकाल्न नसक्ने गाँठ मोनिटाइज गरेपछि मेरो त पैसा आउँदैन भनेर गाँठ खोजेर हुन्छ त? मेहनत गर्नु पऱ्यो नि त, भिडियो बनाउनु कन्टेन्ट त दिमाग हुनु पऱ्यो नि त, कन्टेन्ट क्रिएट गर्नु पऱ्यो क्या मेन कुरो। त्यो नगरिकन पैसा आउँछ? यो मैले ऊ मान्छे ल्याएकी होला, ऊ बोल्नलाई मान्छेलाई त्यो होइन। म यति बेला भएको छ, मेरो छोरछोरी दुइटा छ, मैले झुट बोलेको भए मेरो छोरछोरी भन्न नपाऊँ कि मैले। ल मैले झुट बोलेको भए यो बहिनी नेपालमा छ, यो बहिनीको आइडी मैले बनाइदिएको हो। त्यो बहिनीको प्रोफाइल खोलेर हेर, भ्युज कति आएको छ हेर। उसको त्यो भ्युजमा जति पनि क्वालिफाइड हुनुपर्ने हो त्यो भ्युजको आधारमा उसको पैसा आएको छ। दुईवटा भिडियोबाट $60 भन्दा बढी आएको छ क्या। दुईवटा तिनवटा कतिवटा भ्युज आएको छ, अरूमा नर्मली आएको, त्यस्तोमा चाहिँ पैसा आउँदैन। मैले के भने भ्युज आएको मात्रै पैसा आउँछ भनेर। अब सबैमा भ्युज आउनु हाम्रो पनि त आउँदैन त, सबैमा भ्युज कहाँ आउँछ त हाम्रो? जुन क्वालिफाइड हुन्छ जहाँ हुन्छ हुन्छ, ऊ नेपालमा छ, नेपालबाट भिडियो बनायो, उसको भिडियो क्वालिफाइड कन्ट्रीमा गयो, क्वालिफाइड कन्ट्रीमा गएको भिडियोहरू काउन्ट भएर आयो। ए मोनिटाइज गरेपछि त लक लक भ्युज आएन भने त पैसा आउँदैन, मिलियन आउँदैन, पैसा त्यो होइन।
त्यो भ्युज आउने पनि एउटा टाइम हुन्छ क्या। आरपिएम डाउन भएको बेलामा मिलियन, 2 मिलियन, 3 मिलियन भ्युज आए पनि पैसा आउँदैन। आरपिएम भएको बेलामा हामीले गतिलो भिडियो हाल्नु पऱ्यो के तिम्रो पैसा आउनको लागि। तिम्रो लाइक, कमेन्ट, भ्युज, फेभरेट सब जोडेर आउने हो। टिकटकले दिने पैसा हो, मसँग किन बाँचेको? ल मैले भने त, यदि यो बहिनीको पैसा आएको होइन रहेछ, मैले झुट बोलेको रहेछु भने म यो जिन्दगी म टिकटकै चलाउँदिनँ। ल मैले यो च्यालेन्ज चाहिँ दिएँ तिमीहरूलाई। जति पनि तिमीहरूले मलाई ए आफ्नो लागि गरेको त्यो होइन, म त लाइभमा बसेर यतिकै फलोवर्स बढाउने सपोर्ट गरिरहेको हुन्थेँ, तर त्यसको सँगसँगै यो यतिकै पनि फलो गरिरहेको हुन्छन् उनीहरूले। तर त्यो गर्नुभन्दा उनीहरूलाई केही बाटो देखाइदियो भने त उनीहरूले त भिडियो यत्तिकै बसेर नाचिरहेको हुन्छ उनीहरू। बरु त्यो गर्नुभन्दा आफ्नो कन्टेन्ट क्रिएट गऱ्यो भने अलिकति भए पनि पैसा आउँछ भनेर पो मैले बनाइदिएको त आइडी। अनि यसमा प्रब्लम चाहिँ कसलाई के भएको भनेपछि नेपालको मान्छेहरूले चाहिँ गरी खाउन् भन्ने चाहिँ लागेन तिमीहरूलाई, लागेन। नेपालको मान्छेले गरेर दुई चार पैसा यति, हामी नेपालमा यति बेरोजगारी छौँ क्या, छौँ नि, ठिक छ त, उसले आफ्नो कन्टेन्ट क्रिएट गरेर पैसा कमाउन सक्छ भने त किन नगरिदिने त? तिमीहरू पनि फेसबुक चलाउँछ त, ए फेसबुकबाट पैसा आउँछ भन्दै आज त तिमीहरू पनि डिजिटल भिखारी हो नि। त्यही फेसबुकमा आश गरेको कमाइ मजाले काम गरेर खान्छ भनेर फेसबुकमा पोस्टै नहाल। त्यसो भए किन हालेको त फेसबुकमा पोस्ट? त्यसो भए किन हालेको? टिकटकमा किन भिडियो बनाउँछस्? फेसबुकमा पैसा आउँछ, ए राम्रो छ, कमाइ हुन्छ। तिमीहरू पनि डिजिटल भिखारी हो, किन हालेको त? डिजिटलको पैसा किन लिएको त? किन हालेर कमाएको त? अनि तिमीहरू काम गरेर खाने भए तिमीहरूले आफ्नो तरिकाले काम गरेर खा बरु, बुझिस् नि? भिडियो हालेर पैसा आउँछ भने तिमीहरूले भन्यौ, तिमीहरू पनि एक नम्बरको डिजिटल भिखारी। जति पनि फेसबुकमा पैसा आउँछ भने हाल्छ नि, त्यो चाहिँ के गरेर आएको त? त्यो पनि के अरे सोसियल मिडियाबाट आएको पैसा होइन? ए त्यो गरेको चाहिँ तिमीहरूले चाहिँ राम्रो गरेको हो, त्यहाँबाट पैसा आएको चाहिँ भयो। अनि मैले उनीहरूलाई मोनिटाइज गर्न सपोर्ट गरेर गरेको चाहिँ मैले चाहिँ नराम्रो गरेको हो। अनि के अचम्मको कुरा हो भने यो नबुझेको कुरा के? ल मैले भने त, मैले झुट बोलेको भए ए नेपालको मान्छेहरूलाई सबैलाई भ्रममा पारेछ भन्नेहरूले गएर यो बहिनीलाई मेसेज गर, कल गर, हेर, भिडियो कल गरेर पैसा आएको हो कि होइन। त्यो त भ्युज नआउनेमा तिम्रो प्रब्लम हो क्या। त्यो आइडी बनाइदियो, अब आइडी पनि मैले बनाइदिने, म मोनिटाइज कन्ट्रीमा छु, ल मैले आइडी बनाएर सपोर्ट गरेँ, बाँकी काम त तिमीले गर्ने हो नि होइन र? भ्युज ल्याउने तिमीले होइन, अनि त्यो पनि मैले गर्ने हो त। अब भ्युज आएन भने त्यो मेरो प्रब्लम होइन कि, त्यो तिमीले मिहिनेत गर्ने हो कि, बुझ्दैनौ? किन नबुझेको यो कुरा? बुझेर बुझबुझाएको कि के भएको भने। अब हामी हेर त, हामीले त हाम्रो देशलाई माया गर्नुपर्छ क्या। हेर त, हामी कतिजना पैसाको कारणले कति तडपिन परेको छ। मैले जानेको कुरा मैले उसलाई सेयर गरेर उसले केही गर्न सक्यो भने त ठिक छ त, कमायो त ठिक छ त। अनि त्यो के मैले नराम्रो भने हो? अनि यो भिडियो बनाएर भाइरल भएर उसले कन्टेन्ट क्रिएट गरेर माथि बढेको त राम्रो हो नि, होइन र? अनि किन खेदो हो यस्तो विधि क्या? ल मैले भने त, मैले झुट बोलेको भए मेरो मुखमा आएर मुद्दा आउँछ सबैले मुद्दा। म जिन्दगी टिकटकै चलाउँदिनँ, ल जिन्दगी म टिकटकै चलाउँदिनँ क्या, राम्रो राम्रो। मैले यदि झुट बोलेको भए। यो बहिनी नेपालमा छ, नेपालमा उसको पैसा यति आएको दुईवटा भिडियोबाट, दुईवटा तिनवटा, त्यो अर्को भिडियो खासै भ्युज आएन, त्यो दुईवटा भिडियोमा मजाको भ्युज आएको छ, त्यसमा क्वालिफाइड भएर त्यो बहिनीले त्यति कमाएको छ। अब उसको सबै भिडियो त्यस्तै गएको भए त, पुरा ट्रेन्डिङमा गएको भए त त्यो बहिनीले त लाख कमाउँथ्यो। कमाउँछ, किन नकमाउने? भ्युज आएन कमाउँछ त। अनि तिम्रो भ्युज आएन भनेर अनि उफ्रिएर हुन्छ त फेसबुकबाट? मैले फेसबुकमा जाऊ रे, यहाँ त जाऊ, सबैजना जाऊ, सबै प्लेटफर्म। मेरो पनि आउँछ फेसबुकबाट पैसा, मेरो पनि आउँछ। अब तिमीहरूको फेसबुकबाट तिमीले चाहिँ म चाहिँ काम गरेर खान्छु, मलाई दिक्क सुहाउँछ भन्न अलिकति लाज लाग्दैन भने त्यो भन्नलाई? अनि त्यो फेसबुकबाट आएको पैसा चाहिँ के नि? काम गरेर खान्छ भने चाहिँ कुरो कुरो काम गर न त, किन फेसबुकमा पोस्ट गरेको त? पैसाको आउँछ भनेर किन पोस्ट गरेको त? किन गरेको? फेसबुकमा पोस्ट नगरेको तेरो त खाएकै पर्दैन, पैसा माग्नु पऱ्यो नि त, फेरि पैसा माग्नु पऱ्यो नि त, मसँग माग्नु पऱ्यो, दिएन भने यसो हिरोइलाई मचाउनु पऱ्यो नि त, फेरि आउने बाटो त चाहियो। कुकुरहरू पछि परेर क्या मेरो। ल जा जा, मेरो मुखमा थुक्दे, म तँसँग माफी माग्न रेडी छु। ल जा, यदि नेपालको मान्छेहरूको एक रुपियाँ पनि पैसा आएको छैन भने ल यो बुनी मैले प्रुफमा ल्याइदिएँ। अरूले बिस्तारै गर्छन्, भर्खरै बल्ल बल्ल सानो बोर्डबाट उफ्रिँदै गइरहेछन्, बिस्तारै हुन्छ। त पनि एकैचोटि उनले के होइन होला क्या अरे, भिडियो बनाउँदै गयो कि दुनियाँलाई कुरा काटेर माथि बढी होस् के अरे त? तेरो आफ्नो एउटा के कन्टेन्ट छ नि, तेरो दम छ आफ्नो कन्टेन्ट बनाउन। ल कसैको नाम नलिकन मलाई तँलाई च्यालेन्ज चाहिँ दिए, ल कसैको नाम नलिकन तेरो एक्स्ट्रा एक्टिभिटिजबाट भिडियो बनाएर भ्युज निकालेर देखा ल, सक्सेस दम छ ल, त्यति ल त्यति गर्दे, ल त्यति गर्दे सक्सेस गर्न। जति पनि मान्छेहरू के ल आफ्नो भिडियो बनाऊ, त्यसलाई भनेको क्या, भिडियो बना, आफ्नो एक्स्ट्रा एक्टिभिटिज बना, मलाई भ्युज निकालेर देखा सक्सेस। किनकि तेरो प्रोफाइलमा त दुनियाँको कुरा काटेको भए अर्को भिडियो छैन, कसरी आउँछ पैसा? अरू लामो कुरा नचढाउ, यो बहिनीको लागि गरेर सोध। अनि जति पनि मलाई मान्छेले नराम्रो भनेको छ नि, यो बहिनीलाई गरेर सोध हो कि होइन भनेर। अब भ्युज निकाल्न नसक्ने त्यो तिमीहरूको प्रब्लम हो। 5000 जनाको मैले आइडी बनाइदिएको छु, पत्ताए पत्ताउ, नपत्ताए नपत्ताउ। त्यो किन बनाइदियो भन्दाखेरि उनीहरूले नेपालमा बसेर केही गरोस् भनेर बनाइदिएको। त्यतिकै ठुमुक ठुमुक नाचेर बस्नुभन्दा बरु नाच सँगसँगै कन्टेन्ट क्रिएट गरेर माथि बढ, तिम्रो अलिअलि भए पनि इन्कम हुन्छ भनेर चाहिँ मैले उनीहरूलाई सिकाएको। यदि म गलत रहेछु भने मलाई आएर मुद्दिँदा हुन्छ, ठिक छ।